घाटु नाच पश्चिम नेपालको गुरुङ समुदायमा प्रचलित नाच हो, तर यस वडाको वैकुण्ठ गाउँमा तामाङ समुदायले नै घाटु नाच प्रस्तुत गर्दै आएका छन्। वैकुण्ठ तामाङ समुदायले घाटु नाच्ने एकमात्र ठाउँ हो। अन्यत्र ठाउँहरूमा लोपोन्मुख अवस्थामा रहेको घाटु नाच वैकुण्ठ गाउँमा संरक्षण गरेर निरन्तरता दिइरहेको छ।
यो कैलाश 2 नम्बर वडा चाहिँ एउटा सांस्कृतिक वडा पनि हो, जहाँ यो नेपालमै तामाङ समुदायले घाटु नाच्ने गर्दछ वैकुण्ठमा। त्यो घाटु नाच चाहिँ खास गरी गुरुङ संस्कृतिमा आधारित भए तापनि तामाङहरूले त्यो वैकुण्ठ गाउँको तामाङहरूले पश्चिममा जाने क्रममा, गण्डक क्षेत्रमा जाने क्रममा उहाँहरूले त्यहाँको संस्कृतिलाई अनुसरण गरेर यहाँ ल्याउनु भएको रहेछ र अहिलेसम्म पनि त्यो संरक्षित छ। र हामीले वडा तहबाट, गाउँपालिका तहबाट र स्थानीय नागरिक मञ्चको तहबाट त्यो घाटु नाचलाई संरक्षण गर्नको लागि विभिन्न प्रयासहरू भएको छ, जसले गर्दा लोपोन्मुख यो घाटु नाच संस्कृति अझै पनि प्रचलनमा छ, जसले गर्दा त्यो वैकुण्ठ गाउँ घाटु नाचको सभ्यता त्यहाँ जोडिएको छ।
यस गाउँमा प्रत्येक वर्ष चण्डी पूर्णिमाको अवसरमा भव्य मेलाबीच 2 दिनसम्म घाटु नाच देखाउँदै आएको छ। घाटु नाच नदेखाउँदा गाउँमा अनिष्ट हुने, गाउँका किशोरीहरू बहुलाउने, बिरामी पर्ने र मृत्यु समेत हुने विश्वास रहिआएको छ। घाटु नाचको संरक्षणको लागि स्थानीय सरकारले पहल गरिरहेको छ। घाटु गाउने आमाहरू नाच्ने किशोरीहरूलाई हौसला प्रदान गर्न प्रत्येक वर्ष कार्यक्रमको आयोजना गर्दै सम्मानित गर्दै आएको छ।
घाटु नाच भनेको चाहिँ हाम्रो परापूर्वकालदेखि नै चलिआएको, हाम्रो बाउ बाजे बराजुहरूले पहिलादेखि चलाउँदै आएको र हामीले पनि त्यसको सिको गर्दै आएको। र घाटु नाच भनेको चाहिँ सानो केटीहरू, भर्खरका कन्या केटीहरू, जुन बिहे हुन बाँकी बसेका भर्खरका 12-13 वर्षका केटीहरू चाहिँ नाच्ने हो। त्यसपछि घाटु नाच चाहिँ विशेष गरी यो चाहिँ गुरुङ जातिहरूको हो। यो चाहिँ हाम्रो गुरुङ जातिहरूको पर्व हो, तैपनि हाम्रो चाहिँ तामाङ जातिमा चाहिँ पहिलादेखि नै चलिआएको। हाम्रो पहिला पहिलाका बाउबाजेहरूले चाहिँ पश्चिम मुलुकमा गएर, पश्चिमी एरियामा गएर चाहिँ त्यहाँको घाटोहरूको चाहिँ त्यहाँको गीत, त्यहाँको संस्कार चाहिँ सिको गरेर त्यहाँको परम्परा चाहिँ उहाँहरूले जानेर बुझेर चाहिँ यहाँ चाहिँ उहाँहरूले त्यस्तै गर्नुभएको र त्यसरी नै अहिलेसम्म चल्दै आएको र हामीले पनि त्यही बुझ्दै आएको हो। अब हामीले चाल पाएदेखि त घाटु निरन्तरता नै छ, एक वर्ष नाचेको थिएन। त्यतिखेर चाहिँ यो तपाईँ हामी सबलाई थाहा भएको कुरा हो, अहिलेको पुस्ताहरूले, अहिलेका मान्छेले यसलाई चासो दिएको छैन। एकदमै पहिलाका बुढापाकाहरू बिस्तारै उहाँहरू चाहिँ आजभन्दा भोलिभन्दा उमेर ढल्किने, त्यसपछि उहाँहरूको दिन आएपछि अब त्यस्तै हुने। त्यसपछि अहिलेको नयाँ पुस्ताहरूले चाहिँ यसको चाहिँ सिको नगरेको अवस्थामा हामीले एक वर्ष चाहिँ यसलाई केही पनि गरेन, नगर्ने, अब यसलाई छोडिदिने भन्ने गरेको थियो। एक वर्ष नगरेको अवस्थामा चाहिँ गाउँमा चाहिँ पहिलादेखि नै यसको भनाइ चाहिँ के छ भने घाटो नाचेन भने गाउँमा चाहिँ जुन बेवारी हुन बाँकी बसेका या बेवारी हुन बाँकी रहेका केटीहरूलाई चाहिँ केही हुने, जुन बौलाउने अनि विभिन्न चाहिँ त्यस्ता बौलाउने, मानसिक रोगहरू लाग्ने अनि गाउँमा चाहिँ अनिष्ट घटनाहरू घट्न सक्ने भन्ने चाहिँ त्यस्तोहरू सुनेको थियो। अनि हामीले त्यो सुन्दा सुन्दै पनि अहिलेको नयाँ पुस्ताहरूले चासो नदिइसकेपछि उहाँहरूले नगर्ने यो अब हामीलाई मात्र होइन, हामी त मर्ने बेला भइसक्यो भनेर उहाँले एक वर्ष गर्नु भएन। अनि त्यो बेलामा चाहिँ गाउँमा त्यस्तै अलि अनिष्टै हुन खोजेको थियो, जुन अघि नै केटीहरू चाहिँ बौलाउन खोज्ने अनि केटीहरू चाहिँ विभिन्न चाहिँ त्यो मानसिक रूपमा चाहिँ विभिन्न समस्या देखा पर्न थाल्यो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई छोड्न नहुने रहेछ, अब यसलाई चाहिँ हामीले जसरी नै अगाडि बढाउनै पर्ने रहेछ। यसलाई अब उहाँहरूको यो गीत भनेको मौखिक गीत हो, कण्ठ गरेर उहाँदेखि नै पहिलादेखि भन्नुभएको। तर चाहिँ अब यसलाई हामीले त्यो नसक्ला कि अब यसलाई हामीले लेखेर भए पनि चाहिँ अब हामीले जोगो गर्नुपर्ने छ, जगेर गर्नुपर्ने रहेछ, यसको सिको गर्नुपर्ने रहेछ भन्ने लागेर चाहिँ हामीले जसोतसो त्यो एक वर्ष छोड्यो, त्यहाँबाट हामीले चाहिँ जसोतसो चलाउँदै आएको छु।
हामीले पहिले थाहा पाउने बेलामा त त्यस्तै झाडी जङ्गलमा बसेर नाच्छ, त्यति यस्तो थिएन। ऊ बेलामा त जिबाहरू जिआमाहरू सबै लागेर गाउँछ के, जिबाजेहरू पनि गाउँथ्यो हाम्रो पालमा त। अनि सती जाने बेलामा अहिले त कति भयो कति भयो, उनीहरूको मुखरमा आउँदैन भन्छ, मैले लेख्न लागेको। हामीले त लेख्नलाई त भैँसी बराबर हो कालो अक्षर, हामीलाई आउँदैन, हामीले जसो तसो मुखरमै टिप्या।